साथीहरू, मलेसियाबाट चाहिँ 2500 सम्म कमाई हुने है, 2500 रिङ्गेटसम्म कमाई हुने कम्पनीको चाहिँ नेपालमा अहिले डिमान्ड रहेको छ। 150 जना माग। जुन कम्पनी यताको नाम भन्नुपर्दा चाहिँ बिजलिङ कम्पनी, वायरको कम्पनी हो, वायर यसले उत्पादन गर्छ। अनि यो चाहिँ मोन्टाज ओभरसियर्समा चाहिँ गएको छ होइन, नेपालको मेन पावरमा। खासमा मैले तपाईँहरूलाई चाहिँ यो कुरा किन भन्दैछु र धेरै साथीहरू चाहिँ सोधिराखेको विषय हुनाले चाहिँ मैले तपाईँहरूलाई अपडेट गराउन खोज्दैछु होइन। जुन कुरा अहिले भनेको छु मैले तपाईँहरूलाई, तपाईँहरूले भिडियो चाहिँ पुरा हेर्नुपर्छ ताकि तपाईँहरूलाई चाहिँ यो भिडियोले के भन्न खोज्दैछ है, त्यो कुराहरू चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। त्यसैले भिडियो चाहिँ पुरा हेर्नु होला है त। साथीहरू, अब यताबाट चाहिँ बिजलिङ कम्पनीको चाहिँ डिमान्ड गएको छ। अब कम्पनी भन्नुहुन्छ भने एकदमै राम्रो नै हो, त्यस्तो नराम्रो कम्पनी होइन है। कम्पनी त राम्रो छ, तर ओटी पाउने, एलाउन्सहरू पाउने, कामको अथवा सेवा सुविधा के कस्तो छ त्यो पनि जरुरी छ है। तर सेवा सुविधा तपाईँहरूले चाहिँ पाउनुहुन्छ, पहिला जे जस्तो थियो त्यो अहिलेको समयमा पनि पाउनुहुन्छ, तर ओटी पाउन गाह्रो छ कि। पहिलाको समय र अहिलेको समयमा साथीहरू ओटीको एकदमै डिफ्रेन्स छ, जसले गर्दा तपाईँहरूले चाहिँ जुन अपेक्षा लिएर चाहिँ मलेसिया छिर्नुहुन्छ नि पैसा कमाउँछु भनेर, त्यो चाहिँ तपाईँहरूको सोचाइमा एउटा अब भ्रम भन्नुहोस् अथवा तपाईँहरूले गलत सोच्दै हुनुहुन्छ, त्यो पनि हुनसक्छ है। तपाईँहरू यो ठाउँमा आइसकेपछि मात्र तपाईँहरूलाई थाहा हुनेछ, ल म त मलेसिया यस्तो कमाउँछु होला, अब बेसिक पनि यति धेरै 1700 हुँदैछ जसले गर्दा म आएँ, तर यहाँ चाहिँ कमाइ भएन भन्ने एउटा चिन्ता पनि हुन सक्छ। यो कुरा पनि तपाईँहरूले बुझ्न पर्ने हुन्छ। अब यदि तपाईँहरू चाहिँ मोन्टाज ओभरसिजमा बिजलिङ कम्पनीको चाहिँ डिमान्ड छ भने, आउन खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ जोखिम मोल्न एकदमै जरुरी छ। जोखिम उठाउन अथवा वहन गर्न चाहिँ तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुन्न त्यो पनि तपाईँहरूले आफैले आफैलाई सोध्नु होला है। अहिलेको अवस्थामा लागत एकदमै बढी लाग्नेवाला छ। 1700 बेसिक 1500 बेसिक हुँदा त 3 देखि 4 लाख तिरेर आए है। र एउटा कुराहरू म तपाईँहरूलाई अपडेट के गराउन चाहन्छु भने बिजलिङ कम्पनीमा चाहिँ फ्री भिसा फ्री टिकटमा आएको हुन् है। अहिलेको अवस्थामा फ्री भिसा फ्री टिकट दिएको छ कि छैन त्यो पनि तपाईँहरूले बुझ्न जरुरी छ, किनकि यो डिमान्ड पनि पुरानो नै हो है, पुरानो नै हो। मेन कुराहरू त अझ आउन बाँकी नै छ, जसले गर्दा तपाईँहरूले भिडियो पुरा हेर्नुहोला। मैले चाहिँ तपाईँहरूलाई यस्तो यस्तो अपडेट पनि हो भनेर चाहिँ दिन खोजिराखेको छु, जुन यो कुराहरू पनि तपाईँहरूले थाहा पाउन जरुरी छ भने अझ खासमा हामीहरूले थाहा पाउने कुरा चाहिँ आउन बाँकी छ, त्यसैले भिडियो चाहिँ पुरा हेर्नुहोला। सो अब यो चाहिँ फ्री भिसा फ्री टिकट होइन, उहिले धेरै साथीहरूले मलाई सोध्नु भएको थियो, जसले गर्दा यो पुरानो भिसा हो, पुरानो डिमान्ड हो। तपाईँहरू अब आउन चाहनुहुन्छ भने तपाईँहरूलाई फ्री भिसा फ्री टिकट दिन्छ कि दिँदैन त्यो चाहिँ एकदमै तपाईँहरूले सोध्न जरुरी छ है। यो कुराहरू पनि तपाईँहरूले सोध्नु होला। अब साथीहरू, म तपाईँहरूलाई अलिकति के कुरा गर्न चाहन्छु भने जब कोरोना भाइरस थिएन होइन, त्यही बेला चाहिँ अब नेपाल र मलेसिया चाहिँ आउने जाने हुन्थ्यो, अब बोर्डर ओपन थियो। जब कोरोनाको महामारी चल्यो तब चाहिँ संसारै बन्द भयो, नेपालबाट मलेसिया आउने आवत जावत पनि बन्द भयो होइन। तर त्यहाँ तपाईँहरूलाई थाहै होला, अलिकति तपाईँहरूले सोच्न पनि सक्नुहुन्छ, जुन डिमान्ड कोरोना नभएको बेला गएको थियो नि होइन, त्यो डिमान्ड त नेपालमा थियो नै। अनि फेरि कोरोना सकिएपछि जब मलेसियाको बोर्डर, नेपाल र मलेसियाको बोर्डर खुल्यो होइन, अथवा आवत जावत खुल्यो, त्यहाँबाट कतिपय व्यक्तिहरू पुरानो डिमान्डमा पनि आए होइन, अनि कतिपय व्यक्तिहरू नयाँ डिमान्डमा आए। अब 80% चाहिँ नयाँ डिमान्डमा आए, 20% चाहिँ पुरानो डिमान्डमा आए। अब यहाँबाट चाहिँ के भन्न सकिन्छ भन्दाखेरि हामीहरू चाहिँ अलिकति मान्छेले सोध्छ कि होइन, त्यतिखेर पनि पुरानो डिमान्डमा त मलेसिया गएकै हो नि होइन, अहिलेको अवस्थामा चाहिँ किन जान नमिल्ने भन्ने धेरैको सोचाइ होला। अहिले फेरि भन्ने छु म त्यो कुराहरू पनि। र 2023मा जति पनि डिमान्डहरू गएको थिए 2024को जुलाईसम्म चाहिँ आइपुग्नु पर्ने है, आइपुग्नु पर्ने चाहिँ थियो मलेसियामा, र त्यहाँबाट चाहिँ बन्द हुने भनेर चाहिँ मलेसियाको गभर्मेन्टले जारी गरेको थियो। त्यहाँबाट कुनै पनि नयाँ डिमान्डहरू चाहिँ गएको नेपालमा छैन है। यो कुराहरू पनि तपाईँहरूलाई थाहै होला। अब यहाँ बुझ्न सकिन्छ साथीहरू, जब कोरोना भएको थियो होइन त्यतिखेर बन्द थियो, त्योभन्दा अगाडि चाहिँ डिमान्डहरू गएका थिए होइन, मान्छेहरू आइरहेका थिए। बिचमा कोरोना आयो, बन्द भयो, फेरि खुल्यो, त्यो पुरानो डिमान्डहरूमा पनि आए होइन। अब यहाँ के छ त, खुल्यो के, तर अहिलेको अवस्थामा खुलेको छैन, यो बुझ्न जरुरी छ। तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यताउति केही पनि कुरा घुमाउँदिनँ होइन। सिधा रूपमा भन्नुपर्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ मलेसिया प्लान्टेसन सेक्टरमा मात्र खुलेको छ, अरू क्याटेगोरीको कामहरूमा चाहिँ खुलेको छैन, जसले गर्दा तपाईँहरूलाई चाहिँ हात्ती छिरे छिरे पुच्छर अट्क्यो भन्ने छ नि, त्यस्तो नहोस् के। तपाईँहरूको पैसादेखि लिएर तपाईँहरूको मेडिकलको खर्च, तपाईँहरूको आउने जाने खर्च, हरेक खर्चहरू चाहिँ सबै पैसाहरू सकियो होइन, तर आउने बेला चाहिँ तपाईँहरू आउन सक्नु भएन भने चाहिँ तपाईँहरूलाई एकदमै गाह्रो र तपाईँहरूको पैसा खर्च हुन सक्छ। यो तपाईँहरूले विचार गर्नुपर्ने कुरा हो। र अलिकति यताबाट चाहिँ अलिकति पावरफुल कम्पनीहरूले चाहिँ मान्छेहरू ल्याइराखेको अवस्था पनि छ होइन। यदि त्यस्तो अवस्थामा आइराख्नु भएको छ भने यतातिर होइन, इमिग्रेसनले चाहिँ तपाईँहरूलाई यदि इमिग्रेसनले समात्यो भने चाहिँ त्यस्तो अवस्थामा पनि गाह्रो हुन सक्छ। त्यसैले सबै कुराहरू चाहिँ बुझेर मात्र तपाईँहरू आउनु होला, नत्र भने अब 1700 बेसिकको लालचमा परेर चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने अलिकति गाह्रो हुन सक्छ। नत्र भने अब केही महिना कुर्नुहोस्, खुल्न पनि सक्छ होइन, किनकि अझै मान्छेहरू यताबाट चाहिँ चाइनिज न्यु इयर पनि चलिराखेको छ, अनि हरेक कुराहरूले गर्दा फेरि अझै यतातिरको केही पनि अपडेटहरू चाहिँ खुल्ने नखुल्ने अरू क्याटेगोरीमा चाहिँ त्यस्तो केही पनि अपडेट नआएको हुनाले चाहिँ तपाईँहरू केही महिना कुर्न सक्नुहुन्छ होइन। आउँछौँ भन्नुहुन्छ भने चाहिँ राम्रोसँग विचार गरेर मात्र आउनु होला है त। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा फेरि भेटौँला। भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला र तपाईँहरूले चाहिँ यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नु होला ताकि तपाईँहरू जस्तै साथीहरू पनि बच्न सक्नुहुन्छ, केही कुराहरू थाहा पाउन सक्नुहुन्छ है त। हस् त, बाई बाई,